माटो ल्याउने चाहिँ बाहुबली ऊ है। नहुनु मामा भन्दा कानो मामा बेसानेर।
अँ।
दुईटा छेद छ। हे, कसले गर्यो त त्यस्तो? मेरो हस्बेन्डले चाहिँ 100 रुपियाँ कमाइसक्नु भएको छ। कति राम्रो देखेको हेर न मोबाइलमा। गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. साथीहरू आज चाहिँ ओहो प्रकाश सर त यता हुनुहुन्छ। साथीहरू आज चाहिँ मैले ठ्याक्कै 8:15 बजीतिर भ्लग सुरु गरेको छ। के भन्छ, बिहान उठेँ, हामी आफ्नो डेली एक्टिभिटिज सकायौँ। मेरो हस्बेन्डले आज खाना रेडी गर्नुभयो चाँडै, किनकि आज के थियो, साग थियो होइन, साग हुँदाखेरि चाँडै हुन्छ।
उम्, उम्, साग थियो।
सो हामी चाहिँ अब के भन्छ बिहानको खाना खान थालेको। अब स्कुल त जानै पर्छ, आज गुड फ्राइडे रहेको छ।
उम्,
आउनु हेरौँ मेरो बुढोले के के बनाउनु भएको छ खानामा। खानामा के बनाएको छ बुढा?
भात, साग, अनि त्यसपछि अचार, अनि यो दही भयो हिजो बाबाले जमाएकी, अनि त्यसपछि अचार।
त्यही अचार हो यो, सेम अचार। ल ओके साथीहरू, आज चाहिँ खाना साग, त्यसपछि अचार अनि दही छ। आज चाहिँ प्योर सादा छ होइन। ओके साथीहरू, अब जोडिरहनु होला भिडियो अन्तिमसम्म। आजको दिन हाम्रो कसरी बित्नेछ होइन। ल अहिले चाहिँ हामी जाँदैछौँ लन्च गर्नका लागि होइन बाबा।
उम्,
ल अहिलेको लागि बाई बाई।
उम्,
हामी त खाना खायो, त्यसपछि चाहिँ मेरो बुढो चाहिँ स्कुटी धुने रे भन्नुभयो। आज खाना चाँडो पाक्नु कारण त स्कुटी धुनु पनि रहेछ कि, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ खाने पानी छ नि, काठमाडौँमा जस्तो किन्नु चाहिँ पर्दैन। यहाँनिर चाहिँ बिहान दिउँसो अनि बेलुका 3 टाइम आउँछ कि। अनि अहिले 8:30देखि 9 बजीभित्रमा जान्छ कि पानी। अहिले 8:30 त भइसकेको छ, अहिलेसम्म पानी त गएको छैन। अनि मेरो बुढो चाहिँ यहाँ स्कुटी धुन लाग्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है त। स्कुटी चाहिँ प्रायः यसरी नै धुन्छ हामीले। वर्कसपमा त 100 रुपिस लिन्छ, 100 रुपियाँ लिन्छ। अनि त्योभन्दा यसरी नै धुनुहुन्छ मेरो बुढोले। आज त टिलिली प्रसाद हुने भयो। त्यति धेरै फोहोर त भएको छैन, म हुँदाखेरि मात्रै हो, मैले धुँदैन। बाबा स्याम्पू चाहिँदैन?
अहिले चाहिन्छ।
अहिले चाहिन्छ? ओके साथीहरू, मेरो हस्बेन्ड चाहिँ धुँदै हुनुहुन्छ, म चाहिँ आफ्नो काम गर्छु। मेरो हस्बेन्डले चाहिँ पुरा टिलिली टल्काउनु भयो अरे नि, आउन हेर भन्दै, अनि म हेर्न आएको। अरे बा, हिरो नि बनाइसकेछ त बाबाले, सफा भएछ त बाबा। खोइ यता हेर्नु त बा, दामी। अनि केलाई दिनु 100 रुपियाँ है बाबा?
अनि
अनि त साथीहरू, मेरो हस्बेन्डले चाहिँ 100 रुपियाँ कमाइसक्नु भएको छ। अब चाहिँ स्कुलको लागि रेडी हुन्छ, त्यसपछि स्कुल जान्छौँ। भर्खर त 9 बज्यो है। अनि म त भित्रै भिडियोको कामहरू गर्दै थिएँ। Thank you Baba, I love you.
Welcome. Love you so much.
ल राख्नु, तपाईँको स्कुटी हिरो नि भयो। ल साथीहरू, म चाहिँ रेडी भएँ, मेरो हस्बेन्ड पुऱ्याउनु जाँदै हुनुहुन्छ सदाको जसरी। ओके साथीहरू, अब चाहिँ हामी भेट्नेछौँ स्कुल पछाडि। ओके, त्यतिन्जेलसम्म जोड्नु है भिडियो अन्तिमसम्म। ल जाउँ बाबा। Good morning, good morning. Vlog बनाऊ कि नबनाऊ?
बनाऊ।
हेर्नु न, यता बनाऊ, एकैचोटि यहाँ बनाऊ। ओके ल, ए हट, काम गर काम ल। ओके साथीहरू, हाम्रो चाहिँ आज गुड फ्राइडे थियो, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ भाइ बहिनीहरूको प्लानिङ भयो कि आज चाहिँ के भन्छ फुल रोप्ने भनेर। अनि यिनीहरूले आफ्नै प्रयासले माटो आफै ल्याएर आफैले स्कुलको नगरे स्कुलको बिरुवाहरूबाट बिरुवाहरू उखालेर चाहिँ यिनीहरूले नै आफैले रोपेको छ। म तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ कति पछि माटो ल्याउने चाहिँ बाहुबली ऊ है। फेरि छन्
दुईटा छेद मात्र छ, यता छ।
दुईटा छेद छ। हे, कसले गर्यो त त्यस्तो? यसलाई खन्याएर फेरि गर्नुपर्छ। यस्तो हुनुपर्छ, यसमा भर्दै ल। यिनीहरूले चाहिँ गर्दैछ, म तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नु साथीहरू, त त्यहाँ भगवान् उता लड्छ अहिले। त एक यता आइज। यो कसले बाँधेको? वा, कसले बाँधे रे?
पाँचजनाले।
पाँचजनाले। ल है, अब ख्याल गर्नुपर्छ। अब दामी बाँधेछ त तिमीहरूले।
खोलेपछि खुल्दैन।
ओ आमा,
माटो त राखेको छैन।
माटो सक्यो, पुग्छ होला अब।
माटो पुग्छ।
ओ यो हेर त, यो नफाली, यो सबै टन्न टन्नै रोप्दे।
म्याम, बरु तलतिर लगेर रोपिदिने यो।
तल होइन, यहीँ के धेरै धेरै। ए उयो अन्सु, यो थोरै भयो, त्यहाँ फ्याँक्नु भन्दा धेरै धेरै रोप्दे।
यस्तो धेरै भयो नि।
हँ?
यस्तो धेरै भयो।
अब हुन त्यो बिरुवै रहेनछ। वा, कति राम्रो देखिन्छ होला। के अरे?
धेरै फोहोर भएछ कि।
यसलाई बढाएर फेरि फ्याँकिदिनु पर्छ।
म्याम, यसलाई कता हाल्ने?
यसलाई यता हाल्ने। यो गुलाब हुँदैन यस्तोमा, गुलाब यस्तोमा रोप्न मिल्दैन के। कति थोरै त, एउटा मात्रै रोपेछ।
एउटा मात्रै, एउटै रोप्ने नि।
टन्नै रोप्यो भने ठुलो देखिन्छ, कति राम्रो।
यो के को बोट छ?
लसुन फुल।
लसुन फुल?
लसुन जस्तो छैन त तल भन्छ।
मल्लाको आन्टीले तल लसुन रोप्नु भएको छ, त्यही भएर।
होइन? हो, हो, ल ठिक छ। अलि धेरै रोप यसमा, थोरै भयो। ओके साथीहरू। त्यही त, अब छोड्दे, छोड्दे। ल, पुग्यो, पुग्यो, पुग्यो। यसले त खतरा स्टाइलले हाले त। होस्, अब पुग्छ, यहाँसम्म पुग्छ होला सायद।
अहिले म्याम रोप्दै हुनुहुन्छ।
अहिले म रोप्दैछु। जहाँ जहाँ बाँकी छ नि त्यहाँ त्यहाँ रोप्यो। राम्रो देख्छ।
सो गाइस, हाम्रो बगैँचा रेडी भएको छ।
कहाँ यो बगैँचा हो?
साथीहरू, यिनीहरूले चाहिँ नि आफैले रोपिसकेपछि अनि सफा पनि आफैले गर्दैछ। आइडिया मेरो भए पनि यिनीहरूले गर्यो नि त। ल, ल, लगाइदियो अब। अब पुगेन र?
पुगेन म्याम।
भयो त अब त। अब तिमीहरूले ख्याल गर्ने हो, तिमीहरूले हेर्ने हो यो फुल अब।
हामीले पानी हाल्ने, हाल्ने।
माथि तल तल आइरहेछ। ए, रजिस्टरहरू सब भित्रै छ। ल, माथि हेर न, हेर्नु न। ओइ, कति राम्रो देखेको, हेर न मोबाइलमा। कस्तो राम्रो देख्यो, हँ? ओके साथीहरू, यो अब हेरौँ एक डेढ महिनापछि कस्तो हुँदो रहेछ। अब ल, आज ल, ल अब भयो। पानीले ल। साथीहरू, छुट्टी भयो। आज अलि ढिलो भयो, 2:45 जस्तै भइसकेको छ। त्यो फ्राइडेको दिन हेर्दाखेरि केही काम देखिँदैन, तर अतिरिक्त क्रियाकलापहरू धेरै हुन्छ है। अनि अब काम किन अधकल्चो छोड्नु भनेर अनि एक दुईवटा भिडियो पनि बनाएँ भाइ बहिनीहरूसँग। रमाइलो भयो होइन। अब सधैँ फ्राइडे त गरिँदैन, आजको फ्राइडे चाहिँ गरौँ न भनेर हो। ओके साथीहरू, अब म रुम जान्छु, त्यसपछि के हुन्छ हेरौँ न। साथीहरू, म त आज ढिलो भयो, तपाईँहरूलाई थाहा नै छ होइन। अनि एकछिन रेस्ट गर्दा ओर्दा त्यही त हो नि, बुढाबुढीको फेरि 6 त बजिसकेको छ। अनि सोच्यो कि भोलि एउटा कार्यक्रम छ हाम्रो तिजको, प्रितिज भनौँ न अब होइन, दर प्रोग्राम छ। अनि त्यसो म चाहिँ नजाने भनेर सोचिरहेको थिएँ। अब मेरो जिउमा कुनै पनि ब्लाउजहरू सेट भएको छैन, तपाईँहरूलाई थाहा छँदैछ। अनि मैले चाहिँ नजाने भन्ने सोचेको थिएँ, हाम्रो काम थियो कि, अनि काम चाहिँ पोस्टपोन हुने भयो। त्यो कारणले गर्दा अनि मेरो बुढोले चाहिँ जाऊ न त भन्नुभयो। अनि त्यसपछि अब काम नभएपछि त म पनि अब जानु पर्ला भन्ने सोच त बनाएको छु। तर मैले अस्ति नै एउटा के भन्छ साडी किनेको थिएँ कि, मेरो दिदीको छोरी उता बाहिर जाने बेला उसलाई पनि साडी किनेको थियो। अनि त्यतिखेर मैले आफ्नो लागि नि किनेको थिएँ। अनि यो साडीको लागि चाहिँ एउटा स्ट्रेचेबल ब्लाउज हुन्छ नि, के अरे रेडिमेड ब्लाउज पाउँछ कि भनेर खोज्न हिँडेको। यदि पाइयो भने चाहिँ भोलि म यो लगाएर चाहिँ तिजको कार्यक्रममा चाहिँ जानेवाला छु, दरको कार्यक्रममा। सो साथीहरू, अहिले चाहिँ हामी आएको छौँ यहाँनिर भगवती मार्केट। हामी चाहिँ प्रायः गरेर कुर्ता सुरुवाल, साडी चोलोहरूको कपडा अथवा यहीँ पाइन्छ। अलि धेरै चहल पहल भनौँ न, होइन त? छन त अरू पनि छ, तर हामी जाने चाहिँ विशेष गरी यहाँ छ, त्यही भएर हामी यहाँ जाँदैछौँ साथीहरू। सो तपाईँहरूलाई इन्फर्म गर्न चाहेँ। जाउँ बुढा, जाउँ। त्यहाँ त पाएन, पाएन भन्दाखेरि मैले खोजेको कलर पाएन। मैले ब्लू, डार्क ब्लूमा खोजेको, अनि त्यहाँ थिएन। अनि फेरि अब आज त फ्राइडे पनि हो नि त, अनि बजार पनि लाग्छ। अनि त्यहाँ साइडमा एउटा ऋषभ एन्ड जिया यस्तै समथिङ के पसल छ कि, त्यहाँ पनि एकदम पाउँछ। यो साडी पनि किनेको त्यहीँ हो मैले। अनि त्यही भएर त्यहाँ हेरौँ, त्यहाँ रहेनछ भने आज बजार छ, बुढोले बजारमा राम्रो पाउँदैन कि भन्दै हुनुहुन्थ्यो, त्यही पनि खोज्दै गयो भने त राम्रो पनि पाउला कि भन्ने, तर त्यहीँ फेन्सीमै, फेन्सी कि के भन्छ है, त्यसमा नै अब खोजौँ। अनि अब हेरौँ न, पाएन अब के गर्नु त।
धेरै खोलेको पछाडि, कम खोलेको अगाडि।
ए।
एउटा आइफोन यताबाट फोटो खिचिरहेको छ फेरि।
भयो।
हेर्नु त, हुन्छ त। आयो, अनि यो ठुलो रहेछ तर।
हो, ठिक्क छ।
भएको छ?
हातको चाहिँ अलिकति है।
अलिक हौकी जस्तो देखिरहेछ है।
काम चलाउ त होला जस्तो छ।
साडी रहेछ सानो। सानो?
काम चलाउ त होला जस्तो छ।
नहुनु मामा भन्दा कानो मामा बेस ल, हुन्छ त यस्तो।
काम चलाउ त कि त।
ल। साथीहरू, किन्यो त किन्नु त किन्यो, काम चलाउ चित्त नबुझी नबुझी किन्यो, अब छँदै छैन। नजाने भनेर काम थियो कि एउटा बाहिर जानुपर्ने, खासमा काठमाडौँतिर जानुपर्ने काम थियो, तर अब भएन भनौँ न, पोस्टपोन भयो। अब पछि नै जाउँला अथवा जानै नपर्ने हो कि, त्यो कुराहरू नि भयो। अनि त्यही भएर चाहिँ अब हेर्नु जिउमा कुनै कपडा नि ठिक हुँदैन, त्यही भएर ल अब रेडिमेडै लिइदिउँ भने 400 रुपियाँ लियो। साडी पनि यहीँ लिएको थियो मैले। अनि अब ब्लाउज पनि किन्यो, अब भोलिको लागि काम टरे भइहाल्यो नि, अरू बेला नि हुन्छ हुन त है बाबा, हुन त अब जाने बजार, यहाँ बजारकै छेउमा छ। अनि अब बजार जान्छु, बजारमा के के पाइँदो रहेछ अनि लिएर गएर मस्तले पकाएर खानुपर्छ है बाबा। भोलि शनिबार छ। आमामामा। साथीहरू आइपुग्यो हामी त बजारमा। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ हो, पुरै छोडिदिनु, टाउको पनि दुखिरहेछ आज फेरि। हुन त बिहानदेखिबाट काम गरे गरे छ, स्कुलमा पनि फुल रोप्नेदेखिबाट लिएर सबै कुरा गर्दा ओर्दा कति क्यामेरामा समेटिनु पनि सकेको छैन है। अब 2:45 बजीतिर त स्कुलबाटै आएको थियो। अनि गर्मी यति धेरै बढेछ कि यति बेलुका पनि पुरै पसिनाले भिजेछ है बाबा। ओके, अनि बजारमा गयौँ। बजारमा बेलुका जानुको फाइदा चाहिँ है तपाईँहरूलाई थाहा छ, माछा त जम्मा 150 रुपियाँ किलो हामीले किनिसकेपछि है, हामीले 200 रुपियाँ किलोमा किन्यौँ। खासमा मसिनो माछा किन्न गएको अनि पाएन, पाएन। त्यो त अझ महँगो हुन्थ्यो, 300-400 रुपियाँ किलो हुन्थ्यो, तै पनि पाएन, त्यतिकै खाउँला भनेको पनि। अनि फेरि अब ठुलै भयो नि खाउँला त अनि बुढोलाई माछा मनपर्छ भनेर 200 रुपियाँ किलो रे राम्रो माछा। अनि कति 700-800 ग्राम कति थियो, 180 भन्दै थियो है। अनि 160मा लिएर आयो। पछि त बजार घुमेर फेरि आउँदाखेरि त 150मा त्यही माछा 150मा नै अर्को मान्छेले बेचेको थियो है। अनि त्यही गरेर त्यही पनि जेसुकै होस् अब लिएर आइहाल्यो। साडी पनि के अरे, साडीको चोलो पनि पायो, चोलो अलि राम्रो छैन है, अलि टी सर्ट जस्तै टाइपको के है। अब के गर्नु, 400को
कपडा सेम त्यस्तै टाइपको छ, तर ठिक छ, राम्रो देखाएको थियो बाबालाई।
हो। Thank you बुढा। यस्तो छ साथीहरू। यो नि मैले साथीहरूले लगाएको लगाएको देखाएको थियो, अनि त्यही भएर इमर्जेन्सीको लागि हुने रहेछ भनेर। अनि भोलि त मलाई हेरिहाल्नुहुन्छ मेरो अर्को लुकमा। सो हामीले चाहिँ बजारबाट तामा ल्यायो, तामा 100 रुपियाँ किलो थियो, 1 किलो लिएर आयो। अनि त के ल्यायो बाबा, चना, हरियो खुर्सानीहरू लिएर आयो, लौका लिएर आयो, लौका 20 रुपियाँ गोटा, जत्रो लग्यो नि 20 रुपियाँ गोटा अरे। परवल 40 रुपियाँ किलो, आधा किलो लिएर आयो। माछा त दामी छ। अब हामी खाना बनाउँछौँ। ओके साथीहरू, हामी त पकाउँदै अनि खाँदै गर्छौँ है। बिहानभरिमा दिनभरिमा के हाम्रो सल्लाह के हुन्छ भने नि, बेलुका चाहिँ के हेभी खाना नखाने, हेभी खाना नखाने। अझ म त कराएको कराएको गर्छु, मामा म मोटाइसक्यो मोटाइसक्यो, हेभी खाना नखाने प्लिज प्लिज हुन्छ। ल ल ल हुन्छ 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 भने हुन्छ। बेलुका भएपछि कहिले मासु ल्याए हुन्छ, कहिले माछा ल्याए हुन्छ, कहिले अरू चिज बनाएर हुन्छ।
बनाउनुहुन्छ।
ओके साथीहरू, माछा ल्याउँदा चाहिँ हामी युजली यसरी फ्राई गर्दै यसरी खान्छौँ। त्यसपछि थोरैको केही पिसको मात्र रस हालेर पकाउँछौँ। अनि सो अहिले चाहिँ मेरो बुढाले बनाउनु भयो। अनि यो के भन्छ, यो फ्राई गरेको माछा खाँदैछौँ। र मैले सोचेँ अब बाँकीको त केही थिएन, अब खाने सुत्ने नै त हो, त्यही भएर सोचेँ कि भिडियोलाई यहीँ इन्ड गरौँ। हस्, हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म जोडिरहनु होला लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा साथीहरू।
युट्युब च्यानलमा।
ल अहिलेको लागि चाहिँ
Good night, bye.
Bye साथीहरू।